ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज मलाई संसार जिते जस्तो लागिरहेछ। यो माझ देख्दाखेरि यस्तो गौरव फिल भइराखेको छ। यो म फिल तपाईँहरूलाई म सेयर गर्ने नै छु। ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाम। एकचोटि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। पछाडिदेखि पनि एकदमै शिरभन्दा माथि लगेर ताली बजाउनुहोला। परमात्मालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको यस स्थापना गर्न सक्नुहुने मैले आज यो कुरा भकानिएर बोल्दैछु र म आज एकदमै भनाइको मतलब अलि सेन्टिस मतलब सिरियसली छु। म किन सिरियसली छु भन्दाखेरि मैले चाहेर पनि आज सबैलाई मैले सम्मान गर्न सकिराखेको छैन। त्यो कुरालाई तपाईँहरूले अनर्थ नसुन्नुहोला र मैले सबैलाई एकमुष्टमा सम्मान गर्न चाहे। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मलाई यो किन भइराखेको छ भन्दाखेरि मैले यो मेरो जन्मभूमिलाई केही समयको लागि मैले छोडेको थिएँ मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि। तपाईँहरूको गवाई, तपाईँहरूको पर्सनालिटी र मेरो पर्सनालिटीमा म अलिकति फरक किसिमको व्यक्तित्व हुँ। सबैलाई भन्नुपर्दाखेरि म चाहिँ एउटा नेपाल आर्मीको व्यक्ति हुँ। म अहिले यस देश, आफ्नो देशमा मैले जब नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा टेक्दाखेरि र त्यो ठाउँ टेक्नुभन्दा पनि मलाई यो ठाउँ टेक्दाखेरि धेरै गर्वमा ठानिराखेको छु कि मैले, किनकि म एउटा नेपाल आर्मीको व्यक्ति भएको हुनाले। र त्यसै गरी म थोरै सम्मानलाई जोड्न चाहे। म सम्मान जोड्दाखेरि आज म त्यो शब्द पुकार्न सकिराखेको छैन। जुन दिन मैले यो कुरा सोचेको थिइनँ, आज यो सत्य कुरा यस्तो ल्याएर बुझाइदिनु भयो, चिनाइदिनु भयो मेरो आदरणीय अग्रज प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई म स्टेजबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। र ईश्वरको अथाह यो संसारको भूगोल भन्दा पनि त्यहाँभन्दा पनि धेरै आशिष ईश्वरले वर्षाइसक्नुभयो। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी यस स्टेजमा जति पनि शाखाबाट पाल्नु भएको हुनुहुन्छ आदरणीय अग्रज सर हजुर र म्याम हजुरलाई पनि र केन्द्रको लिडर सर म्याम हजुरलाई पनि र वाद्यवादक टिमहरू र यो प्राङ्गणमा यो खुल्ला मञ्चमा आफ्नो हृदय जसरी खुल्ला गरेर आउनुहुने आत्मिक सन्तानहरूलाई पनि मेरो हृदयदेखि नमस्कार र ईश्वरको भरिपूर्ण आशिष टक्राउन चाहन्छु। म गवाईतिर नै जान्छु, किनकि आफूलाई बाँचेको फिल देख्दाखेरि धेरै नै गौरव लाग्दो रहेछ के। थाहा थियो मलाई ईश्वरको सन्तान हुँ र म पनि एउटा नेपालकै एउटा नागरिकता प्रमाणित भएको सदस्य हुँ भन्ने मलाई लाग्थ्यो, तर टपक्क एउटा कार्य व्यस्तताको कारणले टिपेर लाँदाखेरि कता कता मन त भक्कानी नै रहेछ। म एक वर्ष अगाडि, यो अहिले म जम्मा 5 दिन भयो यहाँ नेपाल टेकेको। म नेपाल टेक्नुभन्दा अगाडि म एकचोटि विदेश पुगेको थिएँ, डिआरसी कङ्गोमा पुगेको थिएँ, सोचिन्थ्यो। अनि अर्को कुरा मैले एउटा यो पनि उ गर्न चाहे, कोही पनि आर्मी पुलिस सशस्त्र हुनुहुन्छ भने उहाँहरूलाई पनि मेरो हृदयदेखि सम्मान छ, दर्जनी अनुसार हजुरहरूलाई सलाम छ र दर्जा अनुसारकै पनि हजुरहरूलाई गुड आफ्टरनुन पनि भन्न चाहन्छु। किनकि मलाई आज यस्तो लाग्छ, जब मैले नेपाल छोडेर गएँ र जुन यति यो बालवाला अथवा भूपू हुनुहुन्छ, जुन यो रिटायरमेन्ट भएर आउनु भएको छ या कार्यरतमै हुनुहुन्छ, सबैलाई मैले यो कुरा अनर्थ नसोच्नु होला, तर मैले खुद भोगेको कुरालाई मैले सेयर गर्दैछु। म डिआरसी कङ्गोमा तैनात भएर गएँ, नेपालभन्दा मैले धेरै गुणा फरक पाएँ र मलाई एउटा कुरा वचनमा मैले एउटा कुरा पाएको थिएँ, हे मेरो सन्तान, तैँले नसोचेको कुरा, तैँले कल्पनै नगरेको कुरा तेरो निम्ति मैले खडा गर्नेछु भनेर भन्नुहुन्थ्यो परमेश्वरले। साँच्ची त्यो कुरा मैले पाएँ, तर केही क्षणको लागि पाएँ। र रुल्समै जाँदाखेरि मैले 3 महिना 4 महिनाको अवधिमा मैले एउटा यस्तो नसोचेको शरीरलाई आरामदेखि लिएर हरेकलाई रेस्पेक्ट गर्ने, मैले विदेशी पाहुना सेनाहरूलाई पनि मैले रेस्पेक्ट गर्न पाउने एउटा त्यो ठाउँ पाएँ मैले, जुन कि मैले कल्पना गरेको थिइनँ। तर म ईश्वरको सन्तान रहेछु, मलाई ईश्वरले टपक्क टिपेर 4 महिनाको अवधिमा मलाई त्यो ठाउँमा, मलाई त्यस्तो राम्रो ठाउँमा राखिदिनु भयो। र त्यसपछि कस्तो भयो भन्दाखेरि हामी एउटा रुल्समा चलिराख्नुपर्ने हुन्छ। रुल्समा चल्दाखेरि हाम्रो डिआरसी कङ्गोमा यस्तो त्यो द्वन्द्वग्रस्त क्षेत्र हो। द्वन्द्वग्रस्त क्षेत्रमा हामी सुरक्षा दिन गएको फौज हो हामी। त्यहाँ जाँदाखेरि हामीलाई जुन एउटा गाउँमा चाहिँ ठुलो लडाइँ थियो, त्यो लडाइँको लागि हामीलाई एउटा अफर लेटर आयो। अफर लेटर आइसकेपछि हामीलाई एक हप्तासम्म तयारी भएर जानको लागि तयारी हुनु पर्यो। सबै सांसारिक हुनुहुन्थ्यो, म पनि अब ईश्वरको सन्तान, तर मलाई एउटा कुरा विश्वास त थियो, म अन्य भाषा त्यति गर्न पाउँथिनँ, तर मैले प्रार्थना गर्थेँ। अनि जब हामी जाने दिन आयो, जाने दिन आउँदाखेरि त्यो ठाउँमा सबै जनताहरूले छोडेर, गाउँ छोडेर, कोही भेडा बाख्रा लिएर आफ्नो पोका पुन्त्रु घर छोडेर हिँडिराख्नु भएको थियो। जानको लागि तयारी भइयो, हाम्रो फौज, हाम्रो पल्टन सबै तयारी भइयो, 16-17वटा गाडी लिएर तयार भइयो। अनि पल्टनबाट बिदाई भइयो। लडाइँको फिल्डमा मैले त्यहाँ गएर एउटा उ पाएँ। अनि सबैले लास्टमा हिँड्ने बेलामा के भयो भन्दाखेरि सबैले प्रार्थना गरौँ भगवान्सँग भन्नुभयो। सबैले प्रार्थना गर्ने भनेर 5 मिनट टाइम दिनुभयो। म दौडिएर एक साइड लागेर मैले अन्य भाषा र प्रार्थनामा थोरै कुरा मागेँ। जसरी मागेको थिएँ म त्यो ठाउँमा ठिक र सही तरिकाले पुग्न पाएँ। र त्यो पुगिदिएको दिनबाट यस्तो लडाइँ चल्यो, दिन राति, जब साँझ परेपछि गएको थियौँ हामी, साँझ परेदेखिबाट लडाइँ चलेको 1 महिनासम्म लडाइँ चल्यो। 1 महिनासम्म लडाइँ चल्दाखेरि यस्तो भयानक भयो कि त्यो कुरा यस्तो लाग्छ अहिले भन्दाखेरि, गाँस कहाँ हो, बास कहाँ हो, त्यो पत्तै भएन। जब हामीले एउटा मालब्याटको ब्याट थियो, उहाँहरूलाई छुट्टै बेस लिएर बस्नुभएको थियो, त्यो बेसबाट हामीले छुट्टै एउटा यस्तै खाली चौर लिएर बस्नु पर्यो। त्यो बस्दाखेरि हाम्रो सुरक्षा केही थिएन। यताबाट त्यो देशको सेनाले हान्थ्यो, उताबाट अर्को विद्रोहीले हान्थ्यो, हामी बिचमा हुन्थ्यौँ, हाम्रो केही पनि थिएन। तर म दिनरात के गर्थेँ, सधैँभरि मैले ईश्वरलाई पुकार्थेँ। त्यति बेला ठ्याक्कै यो ठाउँमा सुशील छेत्रीको गवाही सर हजुरले यहाँबाट प्रसारण गरिरहनु भएको थियो। म लुकेर बसेको, म सेफ्टी भएर बसेको ठाउँ मैले एउटा बङ्कर, एउटा खाल्टोभित्र मैले त्यसलाई मैले एउटा अगाडि राखेर मैले टावर टिप्नी बनाएर म त्यो गवाहीबाट यति उत्साहित हुन्थेँ कि जब उहाँ त एउटा पानी जहाजमा त यसरी लड्न सक्ने योग्य हुनुभयो, जुन कि आफ्नो हतियारबाटै पनि, मलाई पनि त्यो गवाहीले यति धेरै उत्साहित बनायो। अनि जब त्यो ठाउँबाट म यस्तो भएँ कि सबैको स्थान, वासस्थान तयार भइसकेको थियो, मेरो पनि वासस्थान भइसकेको थियो। अनि हामी चाहिँ त्यो मालब्याटको सेनासँग मिसिएर बसेको थियौँ, जम्मा 7 जना। हामीसँग सबैभन्दा ठुलो पावरदार हतियार मैले बोकेको थिएँ त्यति बेला। जब त्यति बेला यस्तो भयो कि माथिबाट आदेश त आइसकेको थियो, गोली टडाङटुडुङ चलिरहेको थियो। मैले अब मलाई मभन्दा सिनियर कमान्डरले के भन्नुभएको थियो भने, तिमीहरू गएर तुरुन्त त्यो आफ्नो ब्याग बोकेर तिमीहरू सेफ्टी हुनको लागि यस ठाउँमा आइहाल्नु भनेर टाइम दिनुभएको थियो। दुईजना साथी गएको थियौँ हामी। दुईजना साथी जाँदाखेरि हामी सामान छिटो तयार गऱ्यौँ, गोली चलिसकेको थियो। अनि त्यो मालब्याटको सेनाहरू सबै एकचोटि एक गोली चल्दाखेरि सबै भाग्नुभयो कि। अनि मैले सुने, मैले साथीलाई भने, ए गोली चलिसक्यो यार, के गर्ने होला भनेर भने कि। उसले भन्यो, होइन ठिक छ, छिटो छिटो सामान हालौँ जाउँ भनेर भन्यो। उसले सामान हाल्यो, ऊ फत्त निकेर भागिदिइहाल्यो। म परेँ अर्कोचोटि फेरि गोली यस्तो तथनाम चल्यो कि अनि सबै सेनाहरू, त्यो देशको विदेशीहरू त सेनाहरू आर्मीहरू त सबै आफ्नो स्थानमा पुग्नुभयो। अनि म परेँ एक्लै, म परेँ यस्तो तरिकाले परेँ, मेरो साथी समथिङ यहाँदेखि त्यो पारी गेटसम्म पुगेर मलाई बोलाउन थाल्यो। म सेफ्टी हुन्छु भनेर म बस्न थालेँ कि जब त्यतिखेर बस्दाखेरि के भयो भने मेरो साथीले भन्छ छिटो आइज छिटो आइज, कस्तो घमण्डी होस् भनेर भन्नुभयो। अब म सेफ हुन्छु कि भनेर बसेँ। अनि जब साथीले दुई तिनचोटि पुकारेपछि म पनि ब्याग बोकेर भागेर चाहिँ जब म आफ्नो स्थानमा मैले एउटा सेफ्टी बनाएको थिएँ त्यो बङ्करमा, त्यहाँ पुग्नु मेरो ढोकानिर नै एउटा बम खस्यो कि। अनि मेरो सिनियर कमान्डर पछि लडाइँ अलिकति साइलेन्ट भयो। लडाइँ अलिकति शान्त भइसकेपछि अनि मलाई थाहा थिएन, धेरै साथीले मलाई खोज्नुभयो। अनि मलाई त्यहाँ थाहा भयो, म मेरो बस्ने ठाउँमा जम्मा हामी चारजना थियौँ। चारजना पछि मलाई पछि खोज्दै आए, मेरो नाम पुकार्दै आउनुभयो कहाँ छ। अनि जब लडाइँ सकियो, मतलब अलिकति रेस्ट हल्ट भयो, हल्ट भइसकेपछि त्यहाँ मेरो सिनियर कमान्डर मेरो कर्नेल सर जानुभएछ। अनि मलाई पनि त्यो थाहा भयो, म दौडेर गएँ। जब एउटा खुट्टा मैले अगाडि गरेको थिएँ, एउटा खुट्टा ढोकाभन्दा बाहिर, एउटा खुट्टा बाहिर गरिराखेको थिएँ, जानलाई तयार भएको थिएँ। सबै साथीहरूले के भन्नु, तँलाई भगवान्ले बचाउनु भयो, भगवान्ले बचाउनु भयो। तर मलाई त्यो यस्तो लाग्यो कि जब बम आएर मेरो ढोकाको एउटा रुख थियो, त्यो रुखमा आएर टक्रको टक्रिँदाखेरि माथि नै ब्लास्ट भइदियो कि, माथि ब्लास्ट भइदियो। अनि मलाई यस्तो लाग्यो कि त्यो मेरो सबै अब सांसारिक साथीहरूले भन्नुभयो भगवान्ले कस्तो काम गर्नु त भगवान्बाट बाँचिस्, त भगवान्लाई पुकार। अनि तेरो अनि चारवटा काग पनि मऱ्यो त्यो ठाउँमा, तेरो मरण नै काटिदियो कागले भनेर भन्नुभयो क्या मलाई। अनि मैले पछि गएर भिडियो बनाएर लिएर आएको पनि छु। मैले यो कुराहरू मैले आज सेयर गरेको थिइनँ मेरो परिवारमा, मेरो घरमा सधैँभरि मैले एकदम हाँसी खुसी देखाइरहेको थिएँ। अनि जब म त्यहाँ गर्दाखेरि मेरो ढोकैनिर बम ब्लास्ट भएको जुन टुक्रा आएर गाडियो, माथिको ती जुन हाँगा बिगाहरू सबै रुखको छिन्दामिन्दा भयो। त्यसपछि चाहिँ दुई चारवटा काग जति मरे। लडाइँ त्यसको आधी घन्टापछि चाहिँ अलिकति साइलेन्ट भयो। अनि त्यसपछिको 5 दिन पछाडि फेरि यस्तो भयानक खतरनाक भयो कि यस्तो विद्रोहीले कभर गर्दै आयो, लड्दै आएको थियो। हामी एउटा शान्ति सेना स्थापना गर्न गएको व्यक्ति, हामीलाई एउटा आदेश हुँदैन, बिचमा थियौँ। हामीभन्दा पछाडिपट्टि त्यो देशको सेना FRDC थियो, उसले फायर गरिरहन्थ्यो। त्यसपछि उताबाट विद्रोही M23 भन्ने हानिरहेको थियो। अनि लास्ट दिनमा त्यो देशको सेनाले छोडिदियो, त्यो देशको सेनाले छोडिदियो। हामी सिङ्गो नेपाल ब्याट, एउटा तान्जानियाको ब्याट मात्रै बस्यो। अब हामीलाई आदेश छैन। अनि जब 5 दिन पछाडि एउटा यस्तो भयो कि हामीलाई त्यो विद्रोहीले पुरै कभर गरेर, सी आकारमा कभर गरेर आधी एक घन्टा पौने घन्टासम्म हामीलाई फायर गरेर उनीहरूले आफ्नो ठाउँ कभर गरे। त्यहाँको देशको सेनाले छोडिदियो। अनि हामीलाई चाहिँ विद्रोहीले के गर्यो, कभर गरेर म 15 दिनसम्म म त्यो देशको ठाउँमा जेलमुक्त जस्तो भएर त्यो विद्रोहीको पासमा बसेँ। तर मलाई यति गौरव लाग्यो कि मलाई त्यसपछि हामी माथिको च्यानल वाइज मिल्दै मिल्दै जाँदाखेरि हामीलाई त्यो विद्रोहीले हामीलाई कहीँ जान दिएन, कतै पनि जान दिएन। तर म सबैभन्दा ठुलो कालबाट बचाउनको लागि परमात्मा परमेश्वरले मलाई जब बचाउनु भयो, यसमा पनि ईश्वरले करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यसै गरी आज दुःख लाग्छ, म सेकेन्ड फ्लाइटमा आएँ, मेरो साथीहरू आज इन्टरनेसनल एयरपोर्टमा आएको व्यक्तिहरू आज हिजो 14 गते नेपालमा टेक्नुपर्ने बिचरा आज विचलित छन्। सबैजनाले प्रार्थना गरिदिनुहोस्। आज मालब्याटको सेनाहरू 9 जना मरे, 3 जना गरी 12 जना मरिसक्नु भएको छ। हाम्रो सेनाहरू, हाम्रो जम्मा 11 जना ट्रान्जिटमा आएर बस्नु भएको थियो। त्यो ट्रान्जिटमा खाना र व्यवस्था गर्नको लागि 11 जना आउनुभएको जोर्डनको सेनाको पासमा गएर आज सेफ्टी भएर बाँच्नु भएको छ। हिजो मात्रै मैले खबर पाएँ, मेरो साथीहरू आउनुभयो कि भन्दाखेरि आज मलाई ईश्वरले ठुलो प्राङ्गणबाट त्यस्तो ठाउँबाट मलाई टपक्क टिपेर यस स्थानमा ल्याउँदाखेरि म एकदमै गौरवान्वित छु के साँच्चीकै ईश्वर हुनुहुन्छ। जसले ईश्वर हुनुहुन्छ भनेर मुखले पुकार्नुहुन्छ त्यसको निम्ति हुनुहुन्न। त्यो ईश्वर जसले आत्मादेखि ईश्वर हुनुहुन्छ भनेर पुकार्नुहुन्छ त्यसको निम्ति मात्रै ईश्वर हुनुहुन्छ। जसले देखाउनको लागि ईश्वर भनेर हिँड्नुहुन्छ त्यसको लागि हुनुहुन्न। जसले ईश्वर हुनुहुन्छ भनेर आत्मादेखि नै आफू छाती फुलाएर आउनुहुन्छ, त्यसको निम्ति मात्रै ईश्वर हुनुहुन्छ। परमात्मालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो साथीहरूको लागि पनि सबैजनाले प्रार्थना गरिदिनुहोस्। एकतिर ब्याग छ, एकतिर साथीहरू हुनुहुन्छ। आज फ्यामिलीसँग भेटौँ भन्दाखेरि सबै विचलित हुनुहुन्छ बिचरा। सबैको लागि एउटा प्रार्थनाको निम्ति सबैले पुकारिदिनु होला भन्दै मेरो यो गवाहीले सबैलाई एउटा ऊर्जा र एउटा ईश्वर चिन्ने सामर्थ्य लिन सक्नुहुनेछ भन्दै मेरो यही गवाहीले तपाईँहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै यस स्टेजबाट म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।